बहुवैकल्पिक प्रश्नहरू। 1। विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेखरचना वा अन्य कुनै पाठ्य, श्रव्य, श्रव्यदृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन भनेर कुन धाराको मौलिक हकमा उल्लेख गरिएको छ? क. धारा 27 सूचनाको हक, ख. धारा 19 सञ्चारको हक, ग. कुनै पनि होइन, घ. माथिका दुवै। सही उत्तर ख. धारा 19 सञ्चारको हक। प्रश्न नम्बर 2। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिको बाबुको कुनै ठेगाना नरहेकोमा त्यस्तो व्यक्तिले कुन प्रकारको नागरिकता पाउँदछ? नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिको बाबुको कुनै ठेगाना नरहेकोमा त्यस्तो व्यक्तिले कुन प्रकारको नागरिकता पाउँदछ? क. जन्मसिद्ध, ख. सम्मानार्थ, ग. वंशज, घ. अङ्गीकृत। सही उत्तर ग. वंशज। प्रश्न नम्बर 3। दिइएका मध्ये को संविधान परिषदको सदस्य रहँदैन? दिइएका मध्ये को संवैधानिक परिषदको सदस्य रहँदैन? क. राष्ट्रिय सभाको अध्यक्ष, ख. प्रतिनिधि सभाको सभामुख, ग. प्रतिनिधि सभाको विपक्षी दलको नेता, घ. राष्ट्रपति। सही उत्तर घ. राष्ट्रपति। प्रश्न नम्बर 4। प्रत्येक नागरिकलाई दिइएको मध्ये कुन स्वतन्त्रता प्रदान गरिएको छैन? प्रत्येक नागरिकलाई दिइएको मध्ये कुन स्वतन्त्रता प्रदान गरिएको छैन? क. विचार र अभिव्यक्तिको स्वतन्त्रता, ख. राजनीतिक दल खोल्ने स्वतन्त्रता, ग. सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, घ. हात हतियार सहित शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। सही उत्तर घ. हात हतियार सहित शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। प्रश्न नम्बर 5। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको कस्तो नागरिकता लिन सक्नेछ? नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको कस्तो नागरिकता लिन सक्नेछ? सम्मानार्थ वा अङ्गीकृत, कुनै पनि होइन, सम्मानार्थ, घ. अङ्गीकृत। सही उत्तर घ. अङ्गीकृत। प्रश्न नम्बर 6। महान्यायाधिवक्ताको नियुक्ति कसले गर्दछ? महान्यायाधिवक्ताको नियुक्ति कसले गर्दछ? क. न्याय परिषद, ख. नेपाल बार परिषद, ग. प्रधानमन्त्री, घ. राष्ट्रपति। सही उत्तर घ. राष्ट्रपति। प्रश्न नम्बर 7। संवैधानिक निकायको आयुक्तको नियुक्ति कसले गर्दछ? संवैधानिक निकायको आयुक्तको नियुक्ति कसले गर्दछ? क. प्रधान न्यायाधीश, ख. प्रधानमन्त्री, ग. राष्ट्रपति, घ. उपराष्ट्रपति। ग. राष्ट्रपति। प्रश्न नम्बर 8। उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति कसले गर्ने गर्दछ? उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति कसले गर्ने गर्दछ? क. राष्ट्रपति, ख. प्रधानमन्त्री, ग. न्याय परिषद, घ. प्रधान न्यायाधीश। सही उत्तर घ. प्रधान न्यायाधीश। प्रश्न नम्बर 9। नेपालको संविधान 2072 अनुसार सार्वजनिक हक वा विवादको विषय निरूपण गर्नको लागि देहाएको मध्ये कुन क्षेत्राधिकारको प्रयोग गरिन्छ? नेपालको संविधान 2072 अनुसार सार्वजनिक हक र विवादको विषय निरूपण गर्नको लागि देहाएको मध्ये कुन क्षेत्राधिकारको प्रयोग गरिन्छ? क असाधारण क्षेत्राधिकार, ख सामान्य क्षेत्राधिकार, ग उल्लिखित मध्ये एक, घ माथिका दुवै। क असाधारण क्षेत्राधिकार। सही उत्तर क असाधारण क्षेत्राधिकार। प्रश्न नम्बर 10, नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको बारेमा उल्लेख गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको बारेमा उल्लेख गरिएको छ? धारा 19, धारा 18, धारा 20, धारा 21। सही उत्तर धारा 18। प्रश्न नम्बर 11, समानताको हक अनुसार सामान्य कानुनको प्रयोगमा देहाएको मध्ये कुन आधारमा भेदभाव गरिने छैन भनिएको छ? समानताको हक अनुसार सामान्य कानुनको प्रयोगमा देहाएको मध्ये कुन आधारमा भेदभाव गरिने छैन भनिएको छ? क उल्लेखित सबै, ख वैचारिक आस्था, ग वैवाहिक स्थिति, घ धर्म। क उल्लेखित सबै। सही उत्तर क उल्लेखित सबै। प्रश्न नम्बर 12, नेपालको संविधान 2072 को कुन धारामा रोजगारीको हकको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा रोजगारीको हकको व्यवस्था गरिएको छ? क धारा 34, ख धारा 32, ग धारा 33, घ धारा 35। सही उत्तर ग धारा 33। प्रश्न नम्बर 13, नेपालको संविधान 2072 अनुसार नेपाल सरकारले कति प्रकारको नागरिकता प्रदान गर्ने व्यवस्था गरेको छ? नेपालको संविधान 2072 अनुसार नेपाल सरकारले कति प्रकारको नागरिकता प्रदान गर्ने व्यवस्था गरेको छ? क 4 प्रकार, ख 5 प्रकार, ग 2 प्रकार, घ 3 प्रकार। सही उत्तर क 4 प्रकार। प्रश्न नम्बर 14, दिएको मध्ये कुन आयोगको 10 वर्षपछि पुनरावलोकन गरिने छैन? प्रश्न नम्बर 14, दिएको मध्ये कुन आयोगको 10 वर्षपछि पुनरावलोकन गरिने छैन? क राष्ट्रिय महिला आयोग, ख राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, ग राष्ट्रिय दलित आयोग, घ राष्ट्रिय समावेशी आयोग। सही उत्तर ख राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। प्रश्न नम्बर 15, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भनेर कुन मौलिक हकमा उल्लेख गरिएको छ? प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भनेर कुन मौलिक हकमा उल्लेख गरिएको छ? क सञ्चारको हक धारा 19, ख सूचनाको हक धारा 27, ग कुनै पनि होइन, घ शिक्षा सम्बन्धी हक धारा 31। सही उत्तर ख सूचनाको हक धारा 27। प्रश्न नम्बर 16, दिइएको मध्ये कुन विषय उच्च अदालतको क्षेत्राधिकारभित्र पर्दैन?
दिइएको मध्ये कुन विषय उच्च अदालतको क्षेत्राधिकारभित्र पर्दैन? क. कानुन र संविधानको अन्तिम व्याख्या गर्ने, ख. सुरु मुद्दा हेर्ने, ग. रिट निवेदन सुन्ने, घ. साधक जाँच्ने। सही उत्तर क. कानुन र संविधानको अन्तिम व्याख्या गर्ने। प्रश्न नम्बर 17, दिइएको मध्ये कुन कार्य न्याय परिषदको होइन? दिइएको मध्ये कुन कार्य न्याय परिषदको होइन? क. न्यायाधीशको अनुशासन सम्बन्धी कारबाही, ख. उल्लिखित सबै न्याय परिषदको कार्य हो, ग. संविधान बमोजिम न्यायाधीशको सरुवा, घ. संविधान बमोजिम न्यायाधीशको नियुक्ति। सही उत्तर ख. उल्लिखित सबै न्याय परिषदको कार्य हो। प्रश्न नम्बर 18, सङ्कटकालीन अवस्थामा दिइएको मध्ये कुन रिट उपचार निलम्बन गरिने छैन? सङ्कटकालीन अवस्थामा दिइएको मध्ये कुन रिट उपचार निलम्बन गरिने छैन? क. बन्दी प्रत्यक्षीकरण, ख. अधिकार पृच्छा, ग. उत्प्रेषण, घ. परमादेश। सही उत्तर क. बन्दी प्रत्यक्षीकरण। प्रश्न नम्बर 19, जिल्ला अदालतको न्यायाधीशको नियुक्ति कसले गर्दछ? जिल्ला अदालतको न्यायाधीशको नियुक्ति कसले गर्दछ? क. न्याय परिषद, ख. सर्वोच्च अदालतको न्यायाधीश, ग. प्रधान न्यायाधीश, घ. उच्च अदालतको मुख्य न्यायाधीश। सही उत्तर ग. प्रधान न्यायाधीश। प्रश्न नम्बर 20, नेपालको संविधान 2072 को धारा 27 अनुसार देहायको मध्ये कस्तो सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन? नेपालको संविधान 2072 को धारा 27 अनुसार देहायको मध्ये कस्तो सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन? क. उल्लिखित सबै, ख. प्रधानमन्त्री र राष्ट्रपतिले अन्य राष्ट्रसँग गरेको सम्झौता, ग. कानुन बमोजिम गोप्य राखिनुपर्ने सूचना, घ. निर्वाचनको समयको राजनीतिक क्रियाकलापको सूचना। सही उत्तर ग. कानुन बमोजिम गोप्य राखिनुपर्ने सूचना। कानुन बमोजिम गोप्य राखिनुपर्ने सूचना।